नमस्कार, म बद्री पङ्गेनी, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय निवर्तमान अध्यक्ष छु। हाम्रो कलाकारहरूको आशाको केन्द्र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको गरिमामय ८औं महाधिवेशन यही फाल्गुन 12, 13 र 14 गते धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा सम्पन्न हुन गइरहेको छ। र यो अवसरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई माया गर्ने, नेपाली कला र संस्कृतिलाई माया गर्ने, हामी कलाकारलाई माया गर्ने हाम्रा सम्पूर्ण अभिभावकहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी खास गरी उद्घाटनको दिन फाल्गुन 12 गतेको लागि विशेष विशेष निमन्त्रणा टक्र्याउँछौँ। र सँगसँगै हाम्रो संस्थासँग आधिकारिक रूपमा छनौट भएर प्रतिनिधिको रूपमा आउनुहुने, पर्यवेक्षकको रूपमा आउनुहुने र अन्य अतिथिहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढ्नेछ र हामीलाई हौसला मिल्नेछ। धन्यवाद।
नमस्ते, म गायक कुलेन्द्र विश्वकर्मा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं महाधिवेशन यही फागुनको 12, 13, 14 गते धादिङ बेसीमा हुँदैछ। सम्पूर्ण सबैजनालाई यो अधिवेशन सफल पार्नको लागि उपस्थित भइदिनु होला। आजैबाट सुलेटिएको छ।
नमस्ते, म लोक तथा दोहोरी गायक चन्द्र शर्मा, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय अध्यक्ष। हाम्रो संस्थाको यही 2000 फागुन 12, 13 र 14 गते नेपालको सुन्दर नगरी धादिङको धादिङ बेसीमा ८औं केन्द्रीय महाधिवेशन सम्पन्न हुन गइरहेको हुँदा सम्पूर्ण आदरणीय देश विदेशमा रहनुहुने, विशेष गरी लोकगीत सङ्गीतलाई मन पराउनुहुने आदरणीय महानुभावहरूलाई उद्घाटन सत्रका दिन हार्दिक निमन्त्रणा गर्दछु भने देश तथा विदेशबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षकजीहरू, यहाँहरू सबैलाई पनि अन्तर्हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्दछु।
नमस्कार, म रिता थापा मगर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं महाधिवेशन यही फागुनको 12, 13, 14 गते धादिङ जिल्लामा सम्पन्न हुन गइरहेको छ। कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछु र त्यो कार्यक्रम सभ्य र भव्य रूपमा यहाँहरूले सम्पन्न गरिदिनु हुनको लागि र त्यो धादिङमा आएर कार्यक्रम हेरिदिनु हुनको लागि, सहभागी भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। नमस्कार।
नमस्कार, म सुभाष केसी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वर्तमान केन्द्रीय महासचिव। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन तथा 22औं साधारण सभामा धादिङ जिल्लाको धादिङ बेसीमा यहाँहरूलाई यही फागुन 12, 13 र 14 गते सबैलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
नमस्कार, म कलाकार शिव हमाल, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महासचिव। हामी सबैको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन यही फागुनको 12 र 13, 14 गते धादिङ जिल्लाको धादिङ बेसीमा हुन गइरहेको छ। उक्त महाधिवेशनमा हाम्रा शुभेच्छुक, शुभचिन्तक, पर्यवेक्षक, प्रतिनिधि, सल्लाहकार, संरक्षक, मानव सदस्य, आजीवन सदस्य लगायत सम्पूर्णलाई उपस्थितिको लागि सादर निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार, म कलाकार पीएन सापकोटा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ऐतिहासिक ८औं केन्द्रीय महाधिवेशन यही फागुन 12, 13 र 14 गते बागमती प्रदेशको धादिङ जिल्लाको धादिङ बेसीमा सम्पन्न हुन गइरहेको छ। तसर्थ यहाँहरूलाई सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध सम्पूर्ण सल्लाहकार, संरक्षक, प्रतिनिधि र शुभेच्छुकहरू सम्पूर्णलाई धादिङ बेसीमा यही फागुन 12 र 13 गते हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार, म दुर्गा पङ्गेनी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य। लोक तथा दोहोरी गीत प्रतिष्ठानको आगामी फागुन 12, 13 र 14 गते हुन गइरहेको केन्द्रीय महाधिवेशन जुन धादिङमा हुन गइरहेको छ, त्यहाँ सम्पूर्ण लोकगीत प्रेमीहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म कलाकार तारानाथ आचार्य, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य। यही फागुन 12, 13 र 14 गते धादिङमा हुन गइरहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन सफल पार्नका लागि हाम्रा सम्पूर्ण आजीवन सदस्यहरू, संरक्षकहरू, प्रतिनिधिहरू, पर्यवेक्षकहरू सम्पूर्ण आए हाम्रो कार्यक्रम सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय गीत, जय सङ्गीत।
नमस्ते, म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कोषाध्यक्ष राजु ढकालको तर्फबाट यहाँ सबैजनालाई यही फागुनको 12, 13 र 14 गते राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको ८औं महाधिवेशन बागमती प्रदेशको धादिङ जिल्ला अन्तर्गतको धादिङ बेसीमा हुँदैछ। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा उपस्थित भई हामीलाई हौसला दिन र कार्यक्रम सफल बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते।
सबैलाई नमस्कार, जय लोकदोहोरी। म दीपक खड्का, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उपाध्यक्ष। यही फागुनको 12, 13 र 14 बागमती प्रदेशको धादिङ जिल्लामा धादिङ बेसीमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन भव्य अनि सभ्य रूपमा चाहिँ सम्पन्न हुँदैछ। म नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, यस प्रतिष्ठानलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कार्यक्रममा सरिक भइदिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय लोकदोहोरी, जय प्रतिष्ठान।
नमस्ते, म केन्द्रीय सचिव हरि रागी। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं महाधिवेशन धादिङको बेसी सहरमा फागुनको 12, 13 र 14 गते हुन गइरहेको छ। म लगायत राष्ट्रका धेरै कलाकार आउँछौँ र हजुरहरूलाई पनि गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म कृष्ण रेउले, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रशासनिक सचिव। हाम्रो गरिमामय संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन यही मिति 2079 फागुन 12, 13 र 14 गते धादिङको धादिङ बेसीमा भव्य रूपमा सम्पन्न गर्दैछौँ। हाम्रा सम्पूर्ण सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, सम्पूर्ण प्रदेश, जिल्ला र विदेश विभागका सम्पूर्ण शुभचिन्तकहरू र प्रतिनिधिहरू सबैलाई हाम्रो महाधिवेशनमा आएर हाम्रो महाधिवेशनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गर्नको लागि सम्पूर्ण हाम्रा शुभचिन्तक, गीत सङ्गीत प्रेमी सम्पूर्णलाई म हार्दिक आह्वान गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म महेन्द्र गौतम, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य। हामी लोकदोहोरी कलाकारहरूको छाता सङ्गठन गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशन यही फाल्गुनको 12, 13 र 14 गते धादिङको धादिङ बेसीमा हुँदैछ। म लगायत सम्पूर्ण हाम्रो केन्द्रीय कार्य समिति लगायत कलाकारहरू लगायत अन्य धेरै जिल्लाबाट धेरै कलाकारहरू, अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ। म पनि सँगै आउँदैछु, तपाईँहरू पनि आउनुहोस् है, तपाईँलाई निम्तो छ।
नमस्कार, म शङ्कर विदेह गुरुङ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशको संस्थापक अध्यक्ष। यही फागुन 12, 13 र 14 गते धादिङ बेसीमा हुन गइरहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशनमा यहाँहरू सबैलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
नमस्कार, म राजकुमार रायमाझी, गायक तथा सञ्चारकर्मी। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको ८औं केन्द्रीय महाधिवेशन 2079 यही फागुनको 12, 13 र 14 गते धादिङ बेसीमा हुन गइरहेको छ र यस कार्यक्रममा, यस महाधिवेशनमा हजुरहरू सबैलाई उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनको लागि म हार्दिक निमन्त्रणा गर्दछु।
नमस्कार, म वासुदेव सिमखडा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागमती प्रदेशको अध्यक्ष। यही आउँदै गरेको 2079 साल फागुन 12, 13, 14 गते राष्ट्रिय केन्द्रीय महाधिवेशन बागमती प्रदेशको धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा हुँदैछ। तपाईहरू सम्पूर्णलाई चुलै निम्तो उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।
नमस्कार, म भीम कार्की, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेशको द्वितीय उपाध्यक्ष। हाम्रो गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ८औं केन्द्रीय महाधिवेशन यही आउँदो फागुन 12 गतेदेखि 14 गतेसम्म हुन गइरहेको छ धादिङमा, धादिङ बेसीमा। यहाँहरू सम्पूर्णलाई उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ, सबैजना आउनुहोला।
नमस्कार, म बलबहादुर गुरुङ बिबी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल बागमती प्रदेशका सचिव। 2079 साल फागुन 12, 13, 14 गते राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिको ८औं महाधिवेशन धादिङ जिल्लाको धादिङ बेसीमा हुँदैछ। यो महाधिवेशन सम्पन्न गर्नको लागि र सफलतापूर्वक सफल पारिदिनु हुनको लागि सबैलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु।